नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। व्यक्तिमा भावना, व्यक्तिले प्रेम, व्यक्तिले एउटा कसैको साथ खोजिरहेको हुन्छ र हामी अझ युवा पुस्तामा के छ भने हामी प्रेम खोजिरहेका हुन्छौँ अथवा प्रेम प्रेमिका खोजिरहेका हुन्छौँ र हातमा हेरेर प्रेमी अथवा प्रेमिका कुन समयमा आउँदैछ अथवा तपाईको विवाह हुने समय बन्दैछ त के तपाईको घरमा विवाहका केसहरू त चले, तपाईलाई विवाह गर्न त मन लाग्यो, अब विवाह गर्ने योग बनिरहेको छ कि छैन त भन्ने कुराहरू तपाई आफैले आफ्नो हात हेरेर थाहा पाउन सक्नुहुन्छ। यसरी नै हामीहरूले यो कुरा भने पश्चिमी हस्तरेखाविद अर्थात् कुनै पश्चिमको विद्वान हस्तरेखाविदको एउटा शास्त्रबाट लिएका कुराहरू हुन् र यी तीनटा लक्षणहरू छन् जुन तीनटा लक्षणको माध्यमबाट तपाईले तपाईको जीवनमा प्रेमी अथवा प्रेमिका आउँदैछ अथवा तपाईको विवाह हुँदैछ भन्ने कुराहरू थाहा पाउन सक्नुहुनेछ। र आज हामी यस भिडियोमा यही नै चर्चा परिचर्चा गर्नेछौँ। आउनुस् कार्यक्रममा अगाडि बढौँ। पहिलो नम्बर हृदय रेखा, अर्थात् हृदय रेखा भनेको हाम्रो फिलिङ, इमोसनल, हाम्रो भावना, हाम्रो प्रेम, हाम्रो दाम्पत्य जीवनको अवस्था के कस्तो रहन्छ, यी कुराहरू जानकारी गराउँछ। यसरी नै हृदय रेखाबाट यदि माथि जुन पर्वतहरू छन्, शुक्र, बुध, शनि हो, यी पर्वतहरूतिर माथितिर जाँदै गरेका रेखाहरू यदि हातमा बन्दैछन् र निर्मित हुँदैछन् भने सम्झिनुहोस् तपाईको जीवनमा प्रेमी अथवा प्रेमिका आउँदैछ अथवा तपाईको दाम्पत्य जीवन अर्थात् तपाईको विवाहको लागि कुराहरू जोडिँदैछन्। त्यो समय सापेक्ष हुन्छ। अथवा तपाईले चाहिँ प्रेम विवाह गर्नको लागि तपाईको अब चाहिँ मन्जुरी मिल्छ घर परिवारबाट भन्ने कुराहरू जानकारी गराउँदछ। यदि हृदय रेखाबाट माथितिर निक्लिँदै गरेका रेखाहरू तपाईको हातमा बनिरहेका छन् भने। र दोस्रो नम्बरमा तपाईको विवाह रेखामा ग्याजङ्ग रेखा भएर बसेका छन्, एकदम ग्याजङ्ग परेर बसेका छन्, तर यस्तो समय आइदियो तपाईले 2-4 दिनदेखि हेरिराख्नु भएको छ कि ती ग्याजङ्ग रेखाहरू मेटिँदै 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 सरल तरिकामा गइरहेका छन्, प्रष्ट तरिकामा गइरहेका छन्। किन कहिलेकाहीँ व्यक्तिको हातमा के हुन्छ, 10-12वटा 15वटासम्म विवाह रेखाहरू देख्न सकिन्छ, 4-5वटासम्म विवाह रेखा देख्न सकिन्छ, तर यी चिजहरू मेटिँदै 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 गएर प्रष्ट रूपमा जुन बन्दैछन् तपाईले सम्झिनुहोस् अब तपाईको विवाह 6 महिनादेखि 1 वर्षको भित्रमा बन्दैछ, प्रष्ट रेखा जब देखिन थाल्छ। र यसरी नै तेस्रो लक्षण भने तपाईको नङ, हामी नङ फुलो भन्छौँ, नङमा कहिलेकाहीँ सेतो धब्बाहरू निक्लिन्छन् हो, त्यो सेतो धब्बाहरू यदि तल्लो फेदमा जहाँबाट छालामा टच भएर नङ निक्लिरहेको हुन्छ त्यहाँ निक्लिन्छ, त्यहाँबाट आउँछ भने तपाईँको 1-1.5 वर्षमा विवाहका सम्भावनाहरू छन्। तर बिचतिर आउँछ भने तपाईँको 6-7 महिनामा विवाहका सम्भावना अथवा तपाईँको जीवनमा चाहिँ कतै न कतैबाट कोही व्यक्तिहरू आउने अथवा प्रेम जेन्ट्सको लागि लेडिज, लेडिजको लागि जेन्ट्सहरू आउन सक्ने खालको समय बताइदिन्छ र 6-7 महिनाभित्रमा तपाईँले प्रेमी अथवा प्रेमिकालाई पाउन सक्नुहुन्छ। र हामीहरूले यो धेरैजना व्यक्तिमा लागू पनि गरेर हेऱ्यौँ र धेरैजना व्यक्तिमा यो मिल्न पनि गएको छ। अथवा पश्चिमी जगतमा जुन हस्तरेखाविदहरूले यो लेख्नुभयो त्यो अत्यन्त राम्रो कुरा हो। तपाईँले पनि आफ्नो जीवनमा यसलाई ट्राई गरेर उपयोग गरेर हेर्न र थाहा पाउन सक्नुहुनेछ। यसरी नै अर्को कुनै रोचक भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।